सक्नुहुन्छ मिडियामाथि नै हातपात। चाबेल स्थित तरकारी बजार बाहिर उपत्यका विकास प्राधिकरणले अवैध रहेको भन्दै संरचना भत्काउन आउँदा यहाँका कामदारहरू स्थानीयहरूले डोजर चालकमाथि नै हातपात गरेर चाबी थुत्ने प्रयास गरेका छन् भने सञ्चारकर्मीहरूमाथि पनि खिच्न नपाइने भन्दै हातपातको प्रयास गरेका छन् र यति बेला झडपले उग्र रूप लिएको छ। कतिपय सञ्चारकर्मीहरू त्रसित भएर खिच्नै पछि हटेका छन्। दर्शकवृन्द, तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। हामी यो तरकारी बजारबाट दृश्य देखाइरहेका छौँ र सुरक्षाकर्मीको उपस्थिति बिना नै यति बेला डोजर ल्याइएको थियो र केही उग्र व्यक्तिहरूले यति बेला सञ्चारकर्मीहरूमाथि समेत हातपात गर्न खोजेका छन्। दर्शकवृन्द,
जिम्मेवारी कसले लिन्छ यो?
कसले लिन्छ?
यो कसरी काट्यो, के गरी काट्यो? यो जेसिबीले हान्दाखेरि लागेको यो मान्छेले चोट। को यहाँ मुख्य मान्छे चाहिँ? तपाईँहरूको मान्छे मुख्य चाहिँ को? निकाल्नुहोस् यहाँ। तपाईँहरूको मान्छे चाहिँ मुख्य निकाल्नुहोस्, क्या बुझ्दैन।
भागौँ, तपाईँहरू पनि भाग्नुहोस्, हामी पनि भागौँ, देशलाई खाली गरिदिउँ।
त्यहाँ हेर्नुहोस्, त्यहाँ तपाईँहरू सबै हेर्नुहोस् त, त्यहाँ वाल लगाएर हामीले अधुरो छोडिरहेको छौँ। त्यहाँ यो हामीले पर्खाल सार्यौँ, हेर्नुहोस् यहाँ यो पोइन्ट पनि यहीँसम्म हो, यही पोइन्ट हो, यसरी सारेको हामीले आफ्नो टेम्पोररी ब्यारिकेड गऱ्यौँ।
अब यो ठिक छ कि छैन आज जुन यो प्राधिकरणले काम गर्दैछ?
काम गरेको त एकदम ठिक छ, किनभने कसैलाई पनि सरकारी जग्गा मिचेर चाहिँ आफ्नो पर्खालहरू यसरी बनाउनु चाहिँ राम्रो होइन, होइन? त्यो चाहिँ अब पहिलादेखि नै उहाँहरूलाई अल्टिमेट पनि दिएको हो, उहाँहरूले फेरि पर्खाल लागू गर्नुभयो। यहाँ बिचमा फेरि अर्कोको जग्गा पनि पसेको छ भन्ने कुरा आयो, विवादै विवाद छ यो। अब यहाँ नेपालपछि जे पनि हुन्छ होइन, भत्काउनु पर्ने चाहिँ हामी यसमा धेरै लाग्यौँ। यहाँ योदेखि यो तलको पुलसम्म तपाईँको 13 रोपनी जग्गा छ यहाँ हेर्नुहोस् है, तर टुक्रा टुक्राहरू छ।
दर्शकवृन्द, बालेन शैलीमा यति बेला उपत्यका विकास प्राधिकरण काठमाडौँको चर्चित ओम हस्पिटलको पर्खाल भत्काइरहेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण एक्सनमा उत्रिएको छ। तपाईँहरू यो एक्सक्लुसिभ दृश्य देख्न सक्नुहुन्छ। हामी ओम हस्पिटलको गेट बाहिरबाट देखाइरहेका छौँ।
हाम्रो काम गरिराखेको छ। उहाँहरूलाई पत्रकार भनेको राम्रोसँग थाहा पनि छैन, उहाँहरूले फोटो खिच्ने मात्र थाहा छ उनीहरूलाई। जेसिबी लिएर आयो, एकै ताली हानिदियो, भित्र पुरै कर्मचारीहरू पुरै पैसा छ। यहाँ कसैले पनि भित्र गएर बाहिर निक्लिनुपर्छ है, हामीले गर्दैछौँ भने यहाँ कसैले भनेको छैन, कसैले भनेको छैन, यहाँनिर कसैले भनेको छ त? यहाँ नभनिकन उहाँले यहाँबाट फ्ल्याटै हान्दा यो यदि लडेको भए, यो लडेन, यदि यो लडेको भए भित्र मान्छे पनि थियो क्या, यदि त्यहाँ केही भएको भएदेखि के हुन्थ्यो भन्ने कुरो हो क्या। अन the spot चलाएको।
पनि यहाँ कोही पनि बाँकी रहँदैन। त्यो कुरा पनि उहाँहरूले प्राधिकरण, विद्युत प्राधिकरणसँग पनि समन्वय नगरी भत्काउन आउनु भएको छ। यो घाइते केही भयो भने उहाँहरूकै जिम्मेवारी हो, म यसमा केही बोलेन।
दर्शकवृन्द, काठमाडौँको ओम हस्पिटलको पर्खाल यति बेला धमाधम उपत्यका विकास प्राधिकरणले अवैध रहेको भन्दै भत्काइरहेको छ भने यसका स्टाफहरू सम्बन्धित व्यक्तिहरूले यो वैध नै रहेको, आफूले कुनै जानकारी नपाएको भन्दै अवरोध गरिरहेका छन्। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। हजुर, यो अहिले विवाद भइरहेको छ दुवै पक्षबीच, हजुरको परिचयसहित वास्तविकता बताइदिनु।
अब यो यस्तो हो हजुरको है, यो जग्गामाथि पटक पटक व्यक्तिगत रूपमा धेरै मान्छेले इन्ट्रेस्ट देखाएको गुठी संस्थानको जग्गा हो होइन। हामीले 41 हजुर म यहाँको ओम हस्पिटलको प्रशासन व्यवस्थापक। अनि अब यो हामीले पटक पटक गुठीसँग संवाद गरिरहेका छौँ। अब उहाँहरूको कुरा चाहिँ के छ भने, यो महानगरपालिकाको जग्गा हो भन्ने छ। महानगरपालिकाको जग्गा कुनै पनि हालतमा होइन। यहाँ मजाले बोल्छ जग्गा धनी, मसँग अघि भर्खर पनि फोनमा हुनुहुन्थ्यो, जहाँ आएर उभिनुपर्छ उभिदिन्छु भन्नुभएको छ। अब यो व्यक्तिगत जग्गामाथि कुनै राजनीतिक अथवा कुनै कसैको पनि इन्ट्रेस्ट हो भने त्यो इन्ट्रेस्ट चाहिँ किन हो भन्ने कुरो क्लियर हुनु पर्यो के मान्छेको, होइन? भन्नुहोस् त। काठमाडौँमा यहीँ अगाडि छ, यहाँ फाइलमा छ, हेर्नुहोस्।
नक्सा तपाईँसँग पास छ सबै?
गुठी संस्थानले आफै प्रश्न गरेर सोधेर फिल्डबुक उतारदेखि गुठीको उसमा यी यहाँ पछाडि लेखेको छ, यहाँ मालपोत मोठ नम्बर 29 चाबेल 8 किता नम्बर 385 मोही रमेश रामचन्द्र महेश अर्याल समेतका नाममा र किता नम्बर 387 हेरामान डङ्गल टङ्कनाथका नाममा मोठ कायम देखिन्छ। मोठ कायम भएको जग्गा तपाईँहरू कतिको बुझ्नुहुन्छ? आजसम्म पनि यो गुठीको जीवित भएको जग्गालाई चाहिँ महानगरपालिकाले आफ्नो भनेर पटक पटक दाबी गरेर उपत्यका विकास प्राधिकरण महानगर एउटै किसिमले काम गर्ने हो होइन।
उपत्यका विकास प्राधिकरणले
अब यो यतापट्टि भएन उतापट्टि भएन। अब यो पर्खालकै विषयमा भन्नुहुन्छ भने पर्खाल यहाँ हामीले पटक पटक संवाद गरेर भित्रबाट 4 फिट अग्लो पर्खाल आफ्नो जग्गाको प्लिन्थबाट 4 फिट अग्लो गरेर माथि लगाउन पाइन्छ भन्ने नगरपालिकाकै नियम छ।
यो जानकारी पनि केही पाउनु भएको छैन।
कसैले जानकारी छैन।
तपाईँले यो ठाउँ खाली गरिदिनुहोस्।
अब यो यस्तो त सर, यहाँ पहिला बरु राणा शासनमा बरु जानकारी आउँथ्यो होला, अब अहिले राणा शाह भन्दा पनि धेरै धेरै माथिका नेताहरू पैदा भएकोले कसैलाई केही समन्वय जानकारी नगरिकन गर्ने हो।
अब के गर्नुहुन्छ जस्तो अब यसका बारेमा कहाँ जानुहुन्छ? अदालत जानुहुन्छ, के गर्नुहुन्छ?
अब हेरौँ, हेर्नुहोस्, यो देशमा निरहले बाँच्नै पर्दैन। त्यो भएकोले अब यो अस्पताल भत्काउने हो कि यहाँ भट्टी पसल बनाउने हो देशमा, बुझ्नुभयो नि होइन?
अब एक्कासी आएर बालन
अस्पताल चाहिँ निःशुल्क गर्ने हो, भट्टी पसलमा गएर 100 रुपियाँ बढी टिप्स दिने हो। त्यही प्रोभिजनमा हामी देश खतम पार्दैछौँ।
उहाँहरूको के हजुर
ठिक छ, केही छैन, भागौँ, तपाईँहरू पनि भाग्नुहोस्, हामी पनि भागौँ, देशलाई खाली गरिदिउँ, त्यति हो कुरो।
के स्वार्थ हुनसक्छ उहाँको यो नेतृत्वको उपत्यका विकास
स्वार्थ तपाईँहरूले बुझ्ने हो, मैले भन्न मिल्दैन हजुर, उहाँहरूको आफ्नै स्वार्थ होला होइन।
तपाईँलाई लाग्छ भने मिडियाको सामने आज बताइदिनु,
स्वार्थ के हुन्छ मान्छेको, कसैको व्यक्तिगत स्वार्थ होला, कसैको रिस होला, कसैको के होला, त्यो मैले भन्ने कुरा भएन।
स्वार्थले गरेको हो भन्ने लाग्छ भने बताइदिनु।
तपाईँहरूले आफै खोजबिन गर्नुहोस्, प्रश्न छ यहाँ, कुरा यहाँ अगाडि छ। कुनै अस्पतालमाथि यसरी पटक पटक प्रहार भइरहेको छ, तपाईँहरू आफै पनि आएर भोलि कोभिडको बेलामा कहाँ जानुभएको थियो त्यो एउटा विचार गर्नुहोस् है। कोभिडको बेलामा कहाँ जानुभएको थियो, भुइँचालोको बेलामा यहाँभरि ग्राउन्डमा। अब यो दुईवटा यो यतापट्टि लगेर दुई कवल उतापट्टि लगेर निजी जग्गालाई चाहिँ नि सरकारी कायम गरेर गर्दै गर्दाखेरि
त्यहाँ हेर्नुहोस्, त्यहाँ तपाईँहरू सबै हेर्नुहोस् त, त्यहाँ वाल लगाएर हामीले अधुरो छोडिरहेको छौँ त्यहाँ। अनि यो अब के इन्फर्मेसन चाहियो, कुनै लिगल नोटिस चाहियो, कसरी यो डिमोलिसिङ हुन्छ यसलाई भन्नु त?
यस बारेमा केही
के थाहा? नथिङ है, हामीलाई केही थाहा छैन, हामी त्यहाँ बसिरहेको छौँ, केही थाहा छैन हामीलाई। जानकारी हुनु पर्यो नि।
अवैध हो भन्ने कुरा आयो, अवैध हो भन्ने आयो।
हजुर, अवैध कि वैध के भन्ने अब नेपालमा?
हो नेपालमा मिडियामा आउँछु भन्ने बाटोमा नाङ्गै नै हिँडिदिन्छन् के।
इन्फर्मेसन हुनु पर्यो भनेको हो। अनि किन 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 त्यो चाहिँ नि त्यो लिगल्ली छ भने त त्यसलाई अब यहाँ भनौँ न, यदि लिगल रहेछ भने who will pay the penalty? कसले तिर्छ यो कन्स्ट्रक्सन? यो गर्न लागेको खर्च कसले तिर्छ?
जानकारीमा आएसम्म यो लिगल नै हो।
लिगल छ, एकदम लिगल छ, एज अ इन्जिनियर लिगल छ, किनभने सेन्ट्रल लाइनबाट यसको धोबी खोलाको करिडोर सबै सबै छ, क्लियर छ, सबै छ। यहाँ कहाँ अहिले सो हुन्छ? यहाँ एकछिनको एकछिन सो हुन्छ।
अब भत्काउन खोज्यो भने कसरी फेस गर्नु?
होइन, नो, हामी छोडिदिन्छौँ, के के गर्ने यो गर्नुहोस्, के पनि गर्दैनौँ हामी, नो अब्जेक्सन। तर यो लिगल प्रोसेस होइन, डाइलग गर्नु पर्यो, तपाईँहरूको यो मिचेको रहेछ भन्नु पर्यो। छैन छैन, नथिङ, के पनि छैन। यो भने नि यो मिचेको रहेछ, यो पर्सनल जग्गा रहेछ भनेर यहाँ आएर जोइन्टली भेरिफाई गरेर यो हामीले पर्खाल सार्यौँ। हेर्नुहोस् यहाँ, यो पोइन्ट पनि यहीसम्म हो, यही पोइन्ट हो, यसरी सारेको। हामीले आफ्नो टेम्पोररी ब्यारिकेड गऱ्यौँ, तर अब यो त हामीहरूकै छ, यहाँ ड्रइङ अनुसार नै छ, लिगल्ली छ, हामीसँग प्राप्त भएको ड्रइङ अनुसार नै हो नि।
भर्खरै मात्र उहाँले प्रेस मिट गर्नुभयो र यो पर्खाल अवैध रहेको भनेर हामीहरूलाई जानकारी गर्नु
होइन, ठिक छ, ठिक छ, मैले माने प्रेस मिट गर्नुभयो, त्यसपछि जानकारी त सम्बन्धित पक्षलाई दिनुपर्ने होला नि त, होइन र? ए तपाईँहरूको इलिगल रहेछ है, त्यो हुँदाहुँदै भएन भनेर डाइलग भयो भने त हामी आफै भत्काइदिन्छौँ, हामीले अरूलाई भत्काउनु भनेकै छैनौँ, हामी आफै ठिक छ नि त, भत्काइदिन्छौँ, हामी रेडी छौँ।
सर, यो मोटामोटी कुरा चाहिँ यो ओडाले जानकारी गराएको भन्ने
तर अब यसरी होइन, ओडासँग ओडाको अहिले यो वाल पनि ओडा भने अनुसार नै लगाएको हो यो। ए हेर्नुहोस्, तोडेर ऊ त्यहाँ चाहिँ नि फेन्स लगाउनु खोजिरहेको छौँ हो।
भर्खरै लाउनु भयो। यो
यो त यो हेर्नु न, यो माथिको तोडेर अनिखेर भर्खर लगाउनु लाग्यो होला।
दुई पक्षीय वार्ता भयो।
No no no, nothing, nothing is happen, के पनि भएको छैन। अब के के एक थरी यो गर्नुहोस् ल है त।
अब यो ठिक छ कि छैन आज जुन यो प्राधिकरणले काम गर्दैछ?
काम गरेको त एकदम ठिक छ, किनभने कसैलाई पनि सरकारी जग्गा मिचेर चाहिँ आफ्नो पर्खालहरू यसरी बनाउनु चाहिँ राम्रो होइन होइन। त्यो चाहिँ अब पहिलादेखि नै उहाँहरूलाई अल्टिमेट पनि दिएको हो, उहाँहरूले फेरि पर्खाल लागू गर्नुभयो। यहाँ बिचमा फेरि अर्कोको जग्गा पनि पसेको छ भन्ने कुरा आयो, विवादै विवाद छ यो। अब यहाँ नेपालपछि जे पनि हुन्छ होइन, भत्काउनु पर्ने चाहिँ हामी यसमा धेरै लाग्यौँ। यहाँ योदेखि यो तलको पुलसम्म तपाईँको 13 रोपनी जग्गा छ यहाँ हेर्नुहोस् है, तर टुक्रा टुक्राहरू छ। हामी प्राधिकरणमा पनि धेरै मिटिङ गऱ्यौँ, धेरै हुँदा हुँदा योभन्दा अगाडि प्राधिकरणको उहाँले हामी आउँदैछौँ, तपाईँहरू स्थानीयहरू चाहिँ ब्याकमा बस्नु, तपाईँहरूलाई भोलि टार्गेट गर्ला भने हामीहरूलाई कुनै डर छैन, हामी तपाईँहरूलाई साथ दिन्छौँ भन्यो भने पछि अब उहाँहरूलाई नै थ्रेट भयो कि के भयो थाहा छैन, उहाँहरू ब्याक हुनुभयो। अब अहिले आउनुभएको उहाँले गर्छु भनेर डोजर ल्याउनु,
चालकसँग चिनजान छ तपाईँको, कस्तो मान्छे हो उहाँ?
उहाँसँग मेरो चिनजान छैन, उहाँसँग मेरो अहिलेसम्म भेटघाट पनि भएको होइन। आज पहिले मेरो घर यहीँ हो।
खुसी हुनुहुन्छ आज यो जुन प्राधिकरणले गरिरहेछ?
हामीले प्रयास गरेर यो बल्ल आज काम सुरु हुँदैछ। हामी त भरे पार्टी गर्छौँ, खुसी मात्रै होइन पार्टी गर्छौँ।
मान्छेको घरबार विहीन घर भत्काउनु खुसी हो?
घरबार बिन घर भत्काउनु भने अर्काको जग्गामा गएर मिच्नु चाहिँ त्यो चाहिँ राम्रो हो।
सयौँ मान्छे उपचार भइरहेछ हस्पिटलमा, यो हस्पिटलको पर्खाल भत्काउनु राम्रो कुरा हो त?
अनि के अरे हस्पिटल भयो भन्दैमा अनि के बाटो मिचेर घर बनायो भने ठिक हो, खोला मिचेर बनाउनु ठिक हो?
सरकारले अध्यादेश ल्याइसक्यो, सबैले जग्गा जमिन दिने भनेर भूमि आयोगबाट
अब सरकारले अध्यादेश दिएर आयो भने फेरि लिएर बनायो भइहाल्यो नि।
तपाईँहरूले अदालत।
खोलै मिचेर बनाउँछ भने हामीलाई सरकारले दियो भने हामीलाई त्यसमा आपत्ति छैन।
अरू यस्तो अरू पनि छ सर, अरू ठाउँमा पनि यस्तो अवैध संरचना थाहा पाउनु भएको छ कतै?
अब यो हामीले हाम्रो वडा मात्रै हेर्ने हो, अरूको वडाहरूमा त हामीहरूको यहाँ 13 रो पनि जग्गाहरू छ होइन। अब यो तरकारी बजारमा पनि 3-4 आना जग्गाहरू चाहिँ छ, 3-4 आना जग्गा चाहिँ वडामा पनि यो उसमा पनि छ होइन। अब हामीहरूले वडा अध्यक्षलाई धेरैचोटि भन्यौँ, अब वडा अध्यक्षले के गर्छ त्यो चाहिँ अब गर्छ।
के सिम्बोलिक रूपमा यो काम नहुनुपर्ने, जनताको लागि चाहिँ फोहोर हटाउ भने हो नि।
त्यसको पनि तयारी हुन्छ नि सर, जस्तो सुरक्षाकर्मीहरू, महानगरका प्रहरीहरू, हेर्नुहोस् त सञ्चारकर्मी साथीहरूमाथि नै क्यामेरा फुटाइए होइन, झन्डै भित्रबाट बोतलहरू हानिदिया भए अप्रिय घटना हुन सक्थ्यो होइन। त्यसमा तपाईँहरूको ठुलो एउटा
उहाँलाई भने पनि छ, सबै कुरा भए पनि छ, यसमा अटेर भएको कारणले भएको हो। यसमा तपाईँलाई जुन के दुर्व्यवहार भयो त्यसमा म क्षमा माग्छु होइन। र त्यो जसले गर्दा त्यसलाई कारवाही पनि गर्नुपर्छ नि, त्यो गर्नु भएन नि होइन।
दुवै पक्ष दुई ठाउँमा अहिले डोजर लगाउनु भयो, दुवैले सूचना पाएनौँ भन्ने कुरा गर्नुभयो नि सर।
लिखित सूचना टाँसेको अहिले भर्खरै डकुमेन्ट देखाउँला हजुरलाई, यही छ डकुमेन्ट। पेपरै उहाँहरूलाई हटाउनुहोस् भनेर दिएको चिठीको पत्र यही छ, म हजुरलाई तुरुन्तै उपलब्ध गराउन सक्छु।
यसमा हामी छानबिन गर्छौँ के भइरहेछ, म भन्ला
हजुर हस् हस्।
ल्याउनु प्लिज प्लिज, नेपाल प्रहरीलाई दिनु पऱ्यो।
त्यो यतै हाम्रो कुनै स्टाफ हुनुहुन्छ कि पठाइदिनुहोस् त।
यो फोटो छ होइन, ठिक छ। यो राम्रै हो के भने यो वास्तवमा के भने द्वन्द्व कुरा आयो नि, द्वन्द्व त गर्न पाइँदैन नि।
त्यो यहाँ लेखेको पत्र, यो हटाउने भनेर लेखेको पत्र यो ल्याउनुहोस् न यहाँ, यहाँ ल्याउनुहोस् न।
त्यो ल्याउनु न फाइल, त्यो सूचना हेरौँ न, किनभने ओम हस्पिटलले मिडियालाई पनि एक खालको च्यालेन्ज गर्यो, तपाईँहरूसँग त्यो तपाईँहरूले खोज्नुहोस् न, हामीलाई दिएको पूर्व सूचना खै त, हामीलाई कुनै जानकारी नै छैन भनेर उहाँहरूले उल्टै हामीलाई चाहिँ
ए त्यो उहाँहरूले भत्काएर राखेको वर्षौँ भइसक्यो, अब नगरिरहेको अवस्थामा भयो यो होइन। आफैलाई यो चाहिँ कहिले महानगर आएर भत्काउनु खोजिरहेको छ, प्रहरीले बढाउनु आज महानगरले भत्काउनु आएको हो खास के होइन। ठिक छ भाइ, यसमा धेरै लामो नगर्नु।
कानुन विपरीतका काम गर्ने अनि पूर्व सूचना भएन भन्न पनि मिलेन।
वडामा तपाईँहरूले बुझ्नु भएको छ कुरा, म गर्छु।
हजुर, कानुन विपरीतका काम गर्ने होइन, अब दिइरहेको छ त भत्काउने भनेर। धेरैपल्ट यस्ता अवैध संरचनाहरू नबनाउनुहोस्, बनाएको रहेछ भने हटाउनुहोस् भनेर त विभिन्न टाइममा हामीले पत्र पत्रिकामा सूचना निकालेको छ।
स्ट्राटेजी अब सुरुवात भयो होइन। अब यहाँ जनताले माग गरेको काम गर्नु खोजेको हो होइन। यसमा यही भन्ने कुरा हुँदैन।
तर एकैजना व्यक्तिलाई मात्रै भन्दा पनि यो कोरिडोरको कुरामा बिहान माइकिङ गरेको नि सूचना दिया होला होइन। बिहान नगर प्रहरीले बिहान 10 बजीदेखि माइकिङ गरिराख्नु भएको छ होइन, त्यो पनि त सूचना हो।
माइकिङ त महानगर गरेर हो नि त बिहान
यो फोहोर राखेको ठाउँ पनि अवैध नै हो सर, त्यो पनि त्यहाँ पनि डोजर
यो फोहोर भन्ने त्यो चिजै एउटा त नक्सा पास भएन।
स्वीकृत बिना भएको छैन, भन्नु
अर्को चिज के छ भने काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनमा यस्ता स्वास्थ्यलाई असर पर्ने खालका कुनै पनि संरचना हटाउन हामीलाई अधिकार छ, त्यो अधिकार पनि प्रयोग गर्ने।
तर त्यसका लागि पनि पूर्व जानकारी अनि त्यसको व्यवस्थापन कसरी गर्ने।
पूर्व जानकारी मैले होइन, मैले अहिले नै यहाँ हजुरलाई फाइल देखाउँछु होइन, होइन
हेर्नुहोस् त त्यहाँ पचासौँजना रोजगार गरिरहेका छन् होइन, एउटा बिजनेस उनीहरूको लगानी छ, एकैचोटि भित्र मान्छे छन्, बाहिरबाट डोजर हानिदियो भने त्यो त व्यवहारिक भएन नि सर।
होइन, पहिला त्यो दिनुहोस् त, डकुमेन्ट नै देखाउँछौँ। फाइलै पहिला फाइलै
एकचोटि डोजर हानिसकेपछि भित्रबाट मान्छेहरू आए, मिडियाकर्मीहरू र डोजर चालकमाथि नै हातपात गर्ने प्रयास भयो, लखेटिए र डोजर भाग्नुको कारण के हो सर, किन भागेर गयो एकैछिन?
होइन, डोजर हान्ने भन्दा नि हामीले सिम्बोलिक रूपमै हो, किनभने उहाँहरूले भन्नुभयो यत्रो कर्मचारीहरू छन्, किनभने सिम्बोलिकमा तपाईँहरूले हटाउनुहोस्, आफै हटाउनुहोस्, भएन भने हामी भविष्यमा हटाउँछौँ भन्ने एक प्रकारको
सञ्चारकर्मीलाई पनि सुरक्षाको वातावरण
अनि डोजर हान्नुभन्दा अगाडि माइकिङ गरिदियो भने हुन्थ्यो नि सर, भित्र त मान्छे रहेछन् हेर्नुहोस् त।
सिम्बोलिक हो। माइकिङ गरे गरिछ त हो
त्यही भएर उनीहरूले डोजरमाथि भन्दा पनि हामीमाथि चाहिँ आक्रोश पोखे कि उनीहरूले।
होइन, यो प्लानिङ हो, यो होइन उहाँहरूको प्लानिङ हो, त्यो रिस देखाएको प्लानिङ हो। बिहानदेखि हामी धेरैपटक माइकिङ गऱ्यौँ। म हजुरलाई अहिले पत्रै देखाउँछु, कतिपटक उहाँहरूलाई यो हटाउनुहोस् भनेर पत्राचार गरेको छ, सूचनै टाँस गरेका छौँ हामी यहाँ 2 महिना।
द्विपक्षीय वार्ता पनि भएको हो सर, वार्ता पनि भएको हो।
बारे पनि भएको छ।
किन नआउनु यहाँ?
त्यहाँ लगेर फोटै सूचनै टाँसिया छ नि गेटमा, अनि 15 दिने सूचना
त्यहाँ सूचनै टाँस गरेको छ,
ठिक छ, यसमा
टाँसेकै 6 महिना भइसक्यो।
15 दिनभित्र सूचना टाँस गरेको छ।
तपाईँहरू दुर्व्यवहार हुनु हुँदैन, मैले त्यो भन्छु अहिले होइन। अरू कुरा पछि
अनि उहाँहरूले
एउटा
कसैलाई पनि हुनु पऱ्यो, त्यहीँ
अनि
जनप्रतिनिधिले गैर काम
छ।
त्यो पावर लगाएर
गर्छ।
तपाईँहरू त्यो फुटेज लिएर पुलिसमा जानु न, गरिहाल्छ नि नेपाल प्रहरीले।
नहटाउने।
ए बाबा, मैले सिफारिस गर्ने त हो नि भाइ होइन। तपाईँको अब मैले गरेर चाहिँ कानुन लगाउनु त होइन होला, कानुन निकाय त प्रहरी नै हो होइन।
मेरो कर्मचारीले पनि मैले फाइलले ल्याएको छु। 8 14 81
आएको रहेछ यी कागजमा
यहीँ टाँसेको छ,
8 14
हामीले टाँसेको सूचना त्यसमा आएको हो।
यहाँ टाँसेको छ, त्यहाँ पनि छ, यहीँ टाँसेको छ, तल टाँसेको छ, तोसलो अफिसर टाँसेको छ,
यो काठमाडौँ उपत्यका विकास प्राधिकरण
2081 8 14 गते
बुझाएको सबै गरिरहेको छ।
हल्का अब यहीँभित्र घाउ पनि, यहाँ घाउ पनि छ, घाउ पनि देखाउन सक्नुहुन्छ, हात पनि काटेको छ।
सूचना के थिएन तपाईँलाई?
अब मलाई थाहै छैन नि त, अनि त्यहाँबाट कहाँ थाहै छैन, नभएको कुरा के छ कसो।
बरु कर्मचारी निस्किन हामी यस्तो गर्दैछ भन्दै
फेरि यता सुन्नुहोस्, तपाईँहरूलाई आज अलिकति उ भयो होइन, त्यसको लागि म चाहिँ क्षमा माग्न चाहन्छु। तर हाम्रो कर्मचारीलाई मैले अलिक प्रश्न भने है, तपाईँहरू भनेको फोटो मात्रै खिच्ने भनेको हामीलाई उनीहरूलाई थाहा छ कि, उनीहरूले अलिकति ज्ञान भएको मान्छे त होइन नि। फोहोर मैला व्यवस्थापन जस्तो काम गरेको छ, आफ्नो परिवार पालेको छ होइन। त्यस कारणले गर्दाखेरि यो विषयमा तपाईँहरूले पनि अलिकति बुझिदिनु होला होइन। तर आज चाहिँ यो चाहिँ एकदम नियतवश, कसैको यहाँ व्यक्तिगत नियतवशले पनि आएर यसरी भत्काएको छ। यो गरिखाने ठाउँ, यो भनेको व्यक्तिगत जग्गा हो, हामीले कर तिरेको छौँ, बकाइदा कर तिरेको छौँ। यही क्षेत्रको फोहोर मैला व्यवस्थापन ल्याएर यो कलेक्सन सेन्टर हो, फेरि यो डम्पिङ साइट होइन। यहाँबाट हामी बिहान ल्याएको फोहोर बेलुका हामी लोड गरेर पठाउँछौँ, यति मात्र हो। म यहाँको जुन कर्मचारी हो, सञ्चालक होइन, म कर्मचारी हो यहाँको।
काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत धोबीखोला करिडोर तथा कपन बुढानीलकण्ठ नदी नियन्त्रण आयोजना क्षेत्रभित्र कामनपा वडा नम्बर 7 स्थित गङ्गाहिटी क्षेत्रमा फोहोर व्यवस्थापन उचित तरिकाले नभएको र स्थानीयवासीहरूमा स्वास्थ्यजन्य समस्या उत्पन्न भएको जनगुनासो आएको तथा फोहोर व्यवस्थापन गर्ने गरेको स्थान यस आयोजना क्षेत्रमा परेको हुँदा यसै सूचनालाई आधार मानी 15 दिनभित्र उक्त स्थानको फोहोर व्यवस्थापन गर्ने कार्य हटाउनु हुन र यस आयोजनाको स्वीकृति बिना यस प्रकारका कार्यहरू आयोजना क्षेत्रभित्र नगर्नु नगराउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ।
8 14।
यसको लागि चाहिँ म चाहिँ क्षमा माग्न चाहन्छु। तपाईँहरू भनेको मिडियाहरू भनेको हाम्रो पनि दुःख तपाईँहरूले अरूलाई पनि भन्ने हो, अरूको दुःख पनि हामीहरूलाई भन्ने हो। यो विषयमा तपाईँको राम्रो भूमिका हुन्छ र हाम्रो चाहिँ अलिकति गल्ती भयो, हाम्रो भाइहरूलाई मैले भनिरहेको छु, आवेगमा यस्तो भएको हो। आखिर फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारी हो यहाँको, त्यस कारणले गर्दाखेरि आफ्नो रोजीरोटी जाने हो भनेर।
ल यो मेन विषयवस्तुमा आउनु न त, यो अब भत्काउन लागिरहेछ, किन भत्काउन लाग्यो जस्तो लागेको छ, यसको के चाहिँ छ, यसको विषयवस्तुमा आउनु।
यसको विषयमा म यहाँको प्रमुख होइन, म एउटा ड्युटी इन्चार्ज भएको हुनाले यहाँ भएको अहिले गतिविधि मैले नजिकबाट हेरिरहेको छु। हजुरहरूलाई दुर्व्यवहार अलिकति भएको छ। मैले मेरो भाइहरूलाई मैले आउने बित्तिकै तिमीहरू सबै केही पनि नगराऊ है भाइ हो, उहाँहरू भनेको पत्रकार हो, उहाँहरूले फेरि यता सुन्नुहोस्, उहाँहरू भनेको अलिकति मिडिया सम्बन्धी उहाँहरूको अलिकति राम्रोसँग ज्ञान पनि नभएको हुनाले अब मेरो जागिर मेरो रोटी जाने भयो भनेर अलिकति आवेगमा आएको हो सर। तपाईँहरूले चाहिँ यसको लागि सर मबाट चाहिँ म क्षमा माग्न चाहन्छु, यति नै भन्न चाहन्छु। अरू विषयमा यो विषयमा
यो त अलि तपाईँले यो जुन काम गर्नु भएको छ
भवन
चाहिँ म
यहाँ सुन्नु।
यो फोहोर सङ्कलन चाहिँ कसले कसरी गर्नुहुन्छ, यसको अलिकति बताइदिनु न, यसको बारेमा तपाईँ कति बोल्न मिल्छ?
यसको विषयमा म यहाँको आधिकारिक मान्छे पनि हुन त हो, तैपनि मभन्दा माथिको मान्छेले अरूले यहाँ
होइन।
हस् हस्, धन्यवाद।
भन्नुहुन्छ, म चाहिँ।
तपाईँहरूको पर्खाल भत्काइँदैछ, तपाईँहरूको अवरोध छ, यसमा हजुरको परिचयसहित किन अवरोध गर्न खोज्नु भयो बताइदिनु।
म लव अवस्थी, यो हस्पिटलको मानव संसाधन प्रमुख हो। अब हामी पनि एकदम आश्चर्यमा छौँ। यो नगरपालिकाले सुरुमा हामीलाई नोट गरेर यो गरेर हामीले गरेका हो। अब कहिले नगरपालिका आउने, कहिले के प्राधिकरण आउने, कहिले कुनै आउने, यो हामी पनि एकदम आश्चर्य छौँ। यो त एक किसिमको आतङ्क भयो नि। पहिला एकचोटि चिनो लगाइसकेर मार्क गरेर हामीले त्यही उहाँकै मापदण्ड अनुसार, वडाको सिफारिसको मापदण्ड अनुसार बनाएको, अहिले आएर प्राधिकरणले भएन भन्छ। भोलि प्राधिकरणको एउटा माग आउला, अर्कोले चाहिँ अर्को विषयले भन्ला, कति कति चोटि बनाउने भन्ने कुरा हो कि। एउटा वान डोर हुनु पर्यो। एक कुनै निकायले ओके भइसकेपछि त्यो अर्को निकायले चाहिँ आएर भत्काएर हुँदैन भन्ने चाहिँ यो चाहिँ अलि मिलेन। उहाँको जो शैली छ त्यो शैली हामीलाई उहाँले न कुनै पत्राचार गर्नुभएको छ न केही गर्नुभएको छ, एक्कासी आउनुभयो, ड्याङ ड्याङ भत्काएर हिँड्नुभयो, यो त अलि तरिका ठिक भएन। राज्य
सबै कानुन सम्मत नै हो, तपाईँहरूसँग नक्सा लगायत सबै कानुनी प्रक्रियाहरू पुरा गरेको प्रमाण सुरक्षित छ।
हामीसँग छ, हामीसँग यो गुठीको जग्गा पनि हो, केही यहाँमा गुठियारहरू पनि छन्, हामीसँग यथेष्ट चाहिँ ऊ चाहिँ छ। तर उहाँले चाहिँ जो बिना चाहिँ इन्फर्मेसन आउनुभयो, बिना कुनै सूचना नै जाहेर गरेर आउनुभयो। अब उहाँले भन्नुहुन्छ सूचना दियौँ हामीले, खै कसलाई दिनुभयो सूचना? अब सूचनाको माध्यम चाहिँ अफिसियल हुनुपर्ने, अफिसियल पत्राचार हुनुपर्ने हो। न कुनै अफिसियल पत्राचार भयो न केही भयो, केही भयो है। हस्, धन्यवाद।
उहाँहरूले जबरजस्ती गर्नुभयो, फेरि भत्काएरै जानुभयो भने कसरी प्रतिवाद गर्ने योजना छ तपाईँ?
होइन, अब यो राज्य अब कानुनी राज्य हो होइन, यसमा कानुनको सबैले कानुनको पालना गर्नुपर्छ। अब कानुन अनुसार नै अगाडि बढ्छौँ हामी। हस्, thank you.